आकाशवाणी हो। अब समाचार सविता छेत्रीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। केन्द्रमा नयाँ सरकार गठनका लागि गतिविधि तीव्र भएको छ। यसै क्रममा भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीमा केन्द्रीय मन्त्रीहरू र पार्टीका वरिष्ठ नेताहरूसँग बैठक गरिरहनु भएको छ। सूचना तथा प्रसारण मन्त्रालयले एक बैठकमा लगातार तेस्रो पटक प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदीको शपथ ग्रहण समारोह अघि राष्ट्रपति भवनमा कभरेज व्यवस्थाको समीक्षा गरेको छ। गाजामा इजरायली हवाई हमलामा 30 प्यालेस्टाइनी नागरिक मारिएका छन् भने दर्जनौं घाइते भएका छन्। इन्डोनेसिया ओपन ब्याडमिन्टन प्रतियोगितामा आज साँझ पुरुष सिंगल्समा लक्ष्य सेन र Priyanshu Rajawat pre quarter final match खेल्नेछन् अनि भारतीय फुटबल टीमका कप्तान सुनील छेत्रीले आज कोलकातामा कुवेतसँगको फिफा विश्वकप 2026 छनौटको महत्वपूर्ण खेलमा अन्तिम पटक राष्ट्रिय टीमको नेतृत्व गर्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले नयाँ सरकार गठनका गतिविधिलाई तीव्रता दिएको छ। यसै क्रममा भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीमा केन्द्रीय मन्त्रीहरू र पार्टीका वरिष्ठ नेताहरूसँग बैठक गरिरहनु भएको छ। नड्डाको निवासमा भएको बैठकमा गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, पीयूष गोयल, मनसुख माण्डविया, प्रहलाद जोशी, अश्विनी वैष्णव, भाजपाका राष्ट्रिय महासचिव तरुण चुग, पार्टी नेता विनोद तावडे र अन्य नेताहरू उपस्थित छन्। जनता दल युनाइटेडका धेरै नेताहरू पनि पार्टी अध्यक्ष तथा बिहारका मुख्यमन्त्री नीतिश कुमारको दिल्लीस्थित निवास पुगेका छन्। यी बैठकहरू एनडीए नेताहरूले सर्वसम्मतिले प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेता चयन गरेको एक दिनपछि भएको हो। सूचना तथा प्रसारण मन्त्रालयले एक बैठकमा लगातार तेस्रो पटक प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदीको शपथ ग्रहण समारोह अघि राष्ट्रपति भवनमा कभरेजको व्यवस्थाको समीक्षा गरेको छ। यस बैठकमा सूचना तथा प्रसारण सचिव सञ्जय जाजू, प्रसार भारतीका सीईओ गौरव द्विवेदी, आकाशवाणीका महानिदेशक मौसमी चक्रवर्ती र दूरदर्शनका महानिदेशक कञ्चन प्रसाद लगायत धेरै वरिष्ठ अधिकारीहरू उपस्थित थिए। हिजो नयाँ दिल्लीमा भएको बैठकमा एनडीए गठबन्धनका नेता र प्रधानमन्त्रीका लागि नरेन्द्र मोदीको नाम सर्वसम्मतिले समर्थन गरिएको थियो। जनता दल युनाइटेडले नयाँ एनडीए सरकारमा मन्त्री पदका लागि कुनै शर्त नराखेको आज जनाएको छ। पार्टी प्रवक्ता केसी त्यागीले आकाशवाणीसँग कुरा गर्नुहुँदै भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डा र केन्द्रीय मन्त्री राजनाथ सिंहलाई एनडीए गठबन्धनका साझेदारहरूसँग सरकार गठनका लागि वार्ता गर्ने जिम्मेवारी दिएको बताउनु भएको छ। यस सम्बन्धमा बैठकहरू भइरहेको छ। उहाँले पार्टीले बिहारलाई विशेष दर्जा दिन चाहेको छ, किनभने यसले राज्यबाट गरिबी, बेरोजगारी र पलायनको समस्यालाई समाधान गर्नेछ भनी बताउनुभयो। 18औं लोकसभाका सदस्यहरूलाई स्वागत गर्न लोकसभा सचिवालय तयार छ। एक विज्ञप्तिमा सचिवालयले सदस्यहरूलाई स्वागत गर्न र उनीहरूको सुचारू पञ्जीकरण सुनिश्चित गर्न विभिन्न कदमहरू चालिएको जनाएको छ।
समय की बचत और पेपर रहित डिजिटल प्रक्रिया को ध्यान में रखते हुए नवनिर्वाचित सदस्यों का पंजीकरण ऑनलाइन इंटीग्रेटेड सॉफ्टवेयर के माध्यम से किया जाएगा। सचिवालय में नवनिर्वाचित सदस्यों के लिए एसबीआई बैंक खाता खोलने, स्थायी पहचान पत्र और केंद्र सरकार स्वास्थ्य योजना कार्ड जारी करने के लिए विशेष प्रबंध किए गए हैं।
सर्वोच्च न्यायालयले हिमाचल प्रदेश सरकारलाई पानीको अभावको सामना गरिरहेको दिल्लीका लागि थप 137 क्युसेक पानी छोड्न निर्देशन दिएको छ। हिमाचल प्रदेश सरकारले न्यायाधीश पीके मिश्र र न्यायाधीश केवी विश्वनाथनको यस आदेशमा कुनै आपत्ति नरहेको र आफूसँग रहेको अतिरिक्त पानी छोड्न तयार रहेको बताएको छ। सर्वोच्च न्यायालयले हरियाणा सरकारलाई हिमाचल प्रदेशले छोडेको अतिरिक्त पानीको प्रभावलाई सहज बनाउन निर्देशन दिएको छ, जसबाट पानी सहज रूपमा राष्ट्रिय राजधानीमा पुग्न सकोस्। ओडिसामा भर्खरै सम्पन्न विधानसभा चुनावमा भारतीय जनता पार्टीको जितपछि पार्टीले मुख्यमन्त्री पदका लागि धेरै नामहरू विचार गरिरहेको छ। भाजपाले राज्यका सबै नवनिर्वाचित 20 सांसदहरूलाई पार्टीका वरिष्ठ नेताहरूसँग छलफल गर्न भोलि दिल्ली बोलाएको छ। पार्टी नेतृत्वले राज्यमा बीजेपीको पहिलो मुख्यमन्त्रीको नाममा छलफल गर्नेछ र सरकार गठनको योजना पनि तयार गर्नेछ। मुख्यमन्त्री पदका लागि 6 पटकका सांसद तथा पूर्व केन्द्रीय मन्त्री जुएल ओराम, केन्द्रीय मन्त्री धर्मेन्द्र प्रधान र भारतका पूर्व नियन्त्रक तथा महालेखा परीक्षक गिरीश चन्द्र मुर्मू लगायत धेरै नामहरू चर्चामा रहेको बताइएको छ। भारत, दक्षिण कोरिया, जापान, अमेरिका र युरोपेली संघले आज बायोफार्मास्युटिकल क्षेत्रमा आपूर्ति श्रृङ्खला निर्माण गर्ने उद्देश्यले एक गठबन्धन सुरु गर्ने घोषणा गरेको छ। सैन डिएगो क्यालिफोर्नियामा बायोफार्मास्युटिकल अलायन्सको उद्घाटन बैठकमा विश्वको सबैभन्दा ठूलो बायोफार्मास्युटिकल प्रदर्शनी बीआईओ इन्टरनेसनल कन्भेन्सन 2024 को अवसरमा यो घोषणा गरिएको हो।
बैठकमा देशका सरकारी अधिकारी र बायो तथा औषधि कम्पनीका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। जम्मू कश्मीरको पर्यटकीय स्थल गुलमर्गको पहाड़मा रहेको प्रतिष्ठित महारानी मन्दिरमा भीषण आगलागी हुँदा मन्दिर पूर्ण रूपले जलेर नष्ट भएको छ। यो एक प्रसिद्ध मन्दिर हो जसको ठूलो धार्मिक महत्व छ। यो मन्दिर कश्मीर क्षेत्रको एक लोकप्रिय तीर्थस्थल हो। हिज बिहान 4:45मा आगलागी भएको र स्थानीय दमकल विभाग र पुलिसले तत्काल पहल गरे पनि काठको मन्दिर आगलागीबाट जोगाउन सकेको छैन। जम्मू कश्मीर प्रशासनले आगलागीको कारण पत्ता लगाउन अनुसन्धान सुरु गरेको छ। राजेश खन्ना र मुमताजको फिल्म आपकी कसमको लोकप्रिय गीत जय जय शिव शंकर यही मन्दिरमा सुटिङ गरिएको थियो। पछिल्लो 24 घण्टामा मौसममा सुधार आएपछि आसाममा बाढीको स्थितिमा सुधार आएको छ। यसैबीच बाढी पीडितको संख्या घटेको छ, तर अझै पनि 2,46,000 भन्दा बढी मानिसहरू प्रभावित भएका छन्। काछार जिल्लामा बाढीका कारण एकजनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 25 पुगेको छ। आईएनडीआईए गठबन्धनका नेताहरूबीच आज पनि नयाँ दिल्लीमा भेटवार्ता जारी छ। तृणमूल कंग्रेसका राष्ट्रिय महासचिव तथा सांसद अभिषेक ब्यानर्जी र पार्टीका नेता डेरेक ओब्रायनले समाजवादी पार्टीका प्रमुख अखिलेश यादवसँग भेट गर्नुभयो। आम आदमी पार्टीका नेता र राज्यसभा सांसद राघव चड्डाले शिवसेना युबीटी नेता सञ्जय राउतसँग भेट गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। गाजामा इजरायली हवाई हमलामा 30 प्यालेस्टाइनी नागरिक मारिएका छन् भने दर्जनौं घाइते भएका छन्। तीमध्ये अधिकांश बालबालिका र महिला थिए। हवाई आक्रमणले मध्य गाजा पट्टीको नुसिरात शिविरमा विस्थापित मानिसहरूको आवास अनि स्कूललाई निशाना बनाएको थियो। इजरायली लडाकु विमानले धेरै बमबारी गरेको छ। इन्डोनेसिया ओपन ब्याडमिन्टन प्रतियोगितामा आज साँझ पुरुष सिंगल्सको प्री क्वार्टर फाइनलमा लक्ष्य सेनले जापानका केन्टा निशिमोटोसँग अनि प्रियांशु राजावतले थाइल्याण्डका कुन लाउत विधि दर्शाङसँग खेल्नेछन्। पुरुष डबल्सको पहिलो राउन्डमा चिराग शेट्टी र सात्विक साईराज रंगरेड्डीले मलेसियाका वेई चोङ मान र काई वुन टीसँग प्रतिस्पर्धा गर्नेछन्। महिला युगल प्री क्वार्टरमा अश्विनी बोपन्ना र तनिषा क्रेस्टोले कोरियाकी ली सो ही र वा खानासँग सामना गर्नेछन्। यसैबीच गायत्री गोपीचन्द र ट्रिसा जली महिला युगलको प्री क्वार्टर फाइनलमा पराजित भएपछि प्रतियोगिताबाट बाहिरिएकी छिन्। भारतीय फुटबल टीमका कप्तान सुनील छेत्रीले आज कोलकातामा कुवेतसँगको फिफा विश्वकप 2026 छनौटको महत्वपूर्ण खेलमा अन्तिम पटक राष्ट्रिय टीमको नेतृत्व गर्नुहुनेछ। यससँगै सुनीलको 19 वर्षको उत्कृष्ट अन्तर्राष्ट्रिय करियरको अन्त्य हुनेछ। समूह एमा भारत 4 खेलमा 4 अङ्कसहित दोस्रो स्थानमा छ र विश्वकपको आफ्नो आशा जीवित राख्न जीत आवश्यक छ। आजको खेल जिते भारतीय टोली छनौटको तेस्रो चरणमा प्रवेश गर्नेछ। फिफा र्याङ्किङमा भारत 121औं स्थानमा छ। कुवेतभन्दा भारत 18 स्थान अगाडि रहेको छ। पछिल्लो 7 वर्षमा ओडिसामा हात्तीको संख्यामा थोरै वृद्धि भएको छ। अल उडिसा एलिफेन्ट पपुलेसन 2024को रिपोर्ट अनुसार राज्यको 38वटा वन डिभिजनमा हात्तीको कुल संख्या 2098 थियो, जसमा 313वटा दाँत भएका वयस्क हात्ती, 13 वयस्क माखना, 778 वयस्क महिला हात्ती, 178 उपवयस्क पुरुष हात्ती, 282 उपवयस्क महिला हात्ती, 209 किशोर र 385 बाछा हात्ती रहेका छन्। राज्यका 13वटा जिल्लामा हात्तीको उपस्थिति भेटिएको छैन। ढेङ्कानाल वन डिभिजनमा सबैभन्दा बढी 239वटा विशालकाय हात्ती फेला परेका छन्। गर्मीका कारण देशभरि मानिसहरू चिन्तित छन्। यसैबीच मौसम विभागले आगामी 6 दिनमा देशको उत्तर पूर्वी क्षेत्र, उप हिमालय, पश्चिम बंगाल र सिक्किममा हल्कादेखि मध्यम वर्षा हुने जनाएको छ। अब अन्तमा मुख्य समाचार। केन्द्रमा नयाँ सरकार गठनका लागि गतिविधि तीव्र भएको छ। यसै क्रममा भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीमा केन्द्रीय मन्त्रीहरूसँग बैठक गरिरहेका छन्। सूचना तथा प्रसारण मन्त्रालयले एक बैठकमा लगातार तेस्रो पटक प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदीको शपथ ग्रहण समारोह अघि राष्ट्रपति भवनमा कभरेज व्यवस्थाको समीक्षा गरेको छ। गाजामा इजरायली हवाई हमलामा 30 प्यालेस्टाइनी नागरिक मारिएका छन् भने दर्जनौं घाइते भएका छन्। अनि भारतीय फुटबल टीमका कप्तान सुनील छेत्रीले आज कोलकातामा कुवेतसँगको फिफा विश्वकप 2026 छनौटको महत्वपूर्ण खेलमा अन्तिम पटक